क्लास 10 त्यसै गरी क्लास 11 को एकाउन्टिङ सब्जेक्टमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने एउटा न्युमेरिकल प्रब्लम छ। त्यो हामी आज बेसिक कन्सेप्ट त्यसै गरी एउटा न्युमेरिकल प्रब्लम, यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एउटा न्युमेरिकल प्रब्लम पनि सल्भ गरेर हामी यो भिडियोलाई अन्त्य गर्नेछौँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट क्लास 10मा पनि 5 मार्क्समा सोध्छ भने क्लास 11मा पनि 5 मार्क्समा सोध्छ। अब यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा हामीहरूले मुख्यतः बुझ्नुपर्ने पहिला एउटा क्यासबुक, पासबुक दुईटा कुरा दिएको हुन्छ। एउटा क्यासबुक, अर्को चाहिँ पासबुक दिएको हुन्छ। अब क्यासबुकको पनि डेबिट र क्रेडिट साइड हुन्छ, पासबुकको पनि डेबिट र क्रेडिट साइड हुन्छ भन्ने कुरा बुझ्ने। एउटा क्यासबुक हुन्छ, अर्को पासबुक हुन्छ। क्यासबुकको पनि डेबिट र क्रेडिट साइड गरी दुईटा साइड हुन्छ भने पासबुकको पनि डेबिट र क्रेडिट गरी दुईटा साइड हुन्छ। अब यो क्यासबुक कसले प्रिपेयर गर्छ भन्दा यो चाहिँ कम्पनी अथवा अर्गनाइजेसनले प्रिपेयर गर्छ। कम्पनी अथवा अर्गनाइजेसन पनि भन्छौँ हामी, अर्गनाइजेसनले प्रिपेयर गर्छ। के क्यासबुक चाहिँ कम्पनी अथवा अर्गनाइजेसनले प्रिपेयर गर्छ भने पासबुक चाहिँ कसले प्रिपेयर गर्छ? ब्याङ्कले प्रिपेयर गर्छ। जम्मा ब्याङ्कले मात्रै प्रिपेयर गर्छ। ब्याङ्कले पासबुक प्रिपेयर गर्छ, कम्पनी अथवा अर्गनाइजेसनले क्यासबुक प्रिपेयर गर्छ। अब ब्याङ्कले पासबुकमा मात्रै लेख्न पाउँछ कि डेबिटमा कि क्रेडिटमा। अब कम्पनी अथवा अर्गनाइजेसनले क्यासबुकमा मात्रै रेकर्ड गर्न पाउँछ, डेबिट या क्रेडिटमा। यो कम्पनी अथवा अर्गनाइजेसनले गएर यो पासबुकमा पनि रेकर्ड गर्न पाउँदैन र यो ब्याङ्कले आएर क्यासबुकमा पनि रेकर्ड गर्न पाउँदैन। यिनीहरूको आफ्नो विभाग हुन्छ। ब्याङ्कले पासबुकमै रेकर्ड गर्छ, कम्पनी अर्गनाइजेसनले क्यासबुकमै रेकर्ड गर्छ। यो कुरा पहिला हामीहरूले बुझ्ने। अब यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको चाहिँ कुनै पनि कम्पनी अथवा अर्गनाइजेसनले गएर ब्याङ्कमा खाता खोलिसकेपछि कसरी रेकर्ड गर्छ त भन्ने कुरा चाहिँ उसले ब्याङ्कमा खाता खोलिसकेपछि उसले पैसा डिपोजिट गर्ला, यो कम्पनी अर्गनाइजेसनले डिपोजिट भनेको पैसा जम्मा गर्ला, त्यस्तै पैसा झिक्ला। यदि त्यस्तो छ कन्डिसन भने हामीहरूले क्यासबुकमा रेकर्ड गर्छौँ। हामीहरूले यो क्वेसनमा, यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा चाहिँ हामी अथवा सल्भ गर्ने जुन विद्यार्थी भाइ बहिनीहरूले सल्भ गरिन्छ, हामी आफै चाहिँ कम्पनी अर्गनाइजेसन हो है भनेर हामीहरूले रेकर्ड गर्ने। जस्तै म अहिले यहाँ सल्भ गरिरहेको हुन्छु यो न्युमेरिकल प्रब्लम, म आफू चाहिँ कम्पनी अथवा अर्गनाइजेसन हो, म रेकर्ड गर्दैछु भन्ने कुरा बुझ्ने पहिला। अब यो क्यासबुकको डेबिटपट्टि जुन कम्पनी अथवा अर्गनाइजेसनले प्रिपेयर गरेको क्यासबुक छ त्यसको डेबिटपट्टि के रेकर्ड गर्छ क्यासबुकको भने कम्पनी अथवा अर्गनाइजेसनले आफ्नो क्यासबुकको डेबिटमा भने इन्कम रेकर्ड गर्छ, इन्कम रेकर्ड गर्छ। इन्कमलाई हामी के भन्छौँ? आम्दानी रेकर्ड गर्छ। अनि क्रेडिटपट्टि चाहिँ के रेकर्ड गर्छ? एक्सपान्सेस रेकर्ड गर्छ, एक्सपान्सेस रेकर्ड गर्छ। एक्सपान्सेस भनेको के हो? खर्च रेकर्ड गर्छ। अब ब्याङ्कले चाहिँ पासबुकको डेबिटपट्टि के रेकर्ड गर्छ भने ठ्याक्कै उल्टो रेकर्ड गर्छ, यो क्यासबुकको उल्टो भनेको पासबुकको डेबिटमा एक्सपान्सेस रेकर्ड गर्छ, एक्सपान्सेस भनेको खर्च, एक्सपान्सेस रेकर्ड गर्छ भने ब्याङ्कले पासबुकको क्रेडिटपट्टि चाहिँ के गर्छ? इन्कम रेकर्ड गर्छ, इन्कम रेकर्ड गर्छ। इन्कमलाई हामी के भन्छौँ? आम्दानी पनि भन्छौँ, आम्दानी पनि भन्छौँ, आम्दानी पनि भन्छौँ। इन्कम रेकर्ड गर्छ। यो कुरा हामीले पहिला बुझ्ने। अब यति कुरा बुझिसकेपछि हामीहरूलाई क्वेसन सुरु गर्दा यो चार, अब मैले लेख्न गइरहेको चारवटा मध्ये एउटा क्वेसनमा खोज्ने, एउटा के भने balance as per cashbook दिएको छ कि खोज्ने क्वेसनमा। यो दिएको छैन भने अर्को के दिएको हुन्छ भन्दा balance as per passbook दिएको हुन्छ, पासबुक दिएको हुन्छ कि यो दिएको हुन्छ कि यो दिएको हुन्छ। अब यो दुइटै दिएको छैन भने यो दिएको हुन्छ। फेरि overdraft balance as per cashbook दिएको हुन्छ। यो पहिलोको अगाडि ओभरड्राफ्ट मात्रै फरक थपिएको छ। अब फेरि दोस्रोमा यसको ब्यालेन्स एज पर क्यासबुकको overdraft balance, overdraft balance as per passbook, यो चारवटा मध्ये एउटा दिएको हुन्छ। अब हामीहरूले बुझ्ने, ब्यालेन्स एज पर क्यासबुक दिएको छ भने, यो पहिलो ब्यालेन्स एज पर क्यासबुक दिएको छ भने क्यासबुकको डेबिटपट्टिको ब्यालेन्स दियो भनेको आम्दानी यो दिएको छ हामीहरूलाई भन्ने बुझ्ने ब्यालेन्स। त्यस्तै ब्यालेन्स एज पर पासबुक भनेको पासबुकको ब्यालेन्स भनेको चाहिँ कुन भाग हो, यो यता इन्कमपट्टिको भाग दिएको छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै overdraft balance as per cashbook भनौँ भने क्यासबुकको ओभरड्राफ्ट ब्यालेन्स भनेको चाहिँ खर्च दिएको हो भन्ने कुरा बुझ्ने, यतापट्टिको यो खर्च चाहिँ। त्यस्तै overdraft balance as per passbook भनौँ भने चाहिँ पासबुकको डेबिट साइडको यो दियो भन्ने, डेबिट साइडको एक्सपेन्सेस दिएछ है भन्ने कुरा बुझ्नु पर्यो पहिला, यति बुझ्ने। अब त्यस्तै यहाँभित्र बुझ्नुपर्ने अरू कुराहरू के के छन् भने एउटा ब्याङ्कमा खाता खोलिसकेपछि कम्पनी अथवा अर्गनाइजेसनले क्यास अथवा चेक डिपोजिट गर्छ। के भनेको यो भने यो कम्पनी अथवा अर्गनाइजेसनले क्यास अथवा चेक डिपोजिट गर्नु भनेको चाहिँ के हो भने लगेर आफ्नो ब्याङ्कको खातामा कम्पनी अर्गनाइजेसनले पैसा लगेर आफ्नो ब्याङ्कको खातामा पैसा डिपोजिट गर्नु हो भन्ने बुझ्ने, डिपोजिट गर्नु हो भन्ने बुझ्नु पर्यो। पैसा थप्ने हो, आफ्नो खातामा डिपोजिट गर्ने भन्ने बुझ्ने। अर्को एउटा चेक इस्युड भन्ने वर्ड आउँछ यहाँ हिसाबमा, issued, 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 cheque issued भनेको चाहिँ यो कम्पनी अथवा अर्गनाइजेसनले मेरो खातामा भएको पैसा लैजा भनेर कसै थर्ड पर्सनलाई अथवा कसैलाई कम्पनी अथवा अर्गनाइजेसनलाई चेक काट्नु भनेको खाताको पैसा घट्दैछ है यहाँ भन्ने कुरा बुझ्नु पर्यो, चेक इस्युड। अर्को एउटा के छ भने चेक डिपोजिट, चेक डिपोजिट भइसक्यो, चेक इस्युड भयो, चेक सेन्ट फर कलेक्सन भन्ने पनि वर्ड आउन सक्छ, यस्तो खालको पनि भन्न सक्छ। चेक सेन्ट फर कलेक्सन भनेको पनि हामीहरूले पैसा ब्याङ्कमा हाम्रो खातामा जम्मा गर्नको लागि पठाएको हो। हाम्रो ब्याङ्क खाता बढ्दैछ, यहाँ ब्याङ्कमा भएको पैसामा अरू पैसा थपिँदैछ। अब अर्को cheque send for collection, cheque paid into the bank भन्ने वर्ड पनि आउँछ। पेड इन्टु the bank भन्ने पनि आउन सक्छ। यदि cheque paid into the bank भनौँ भने पनि के हो, हामीहरूले ब्याङ्कमा भएको हाम्रो खातामा पैसा जम्मा गर्न भनेको डिपोजिट गर्न, थप्नकै लागि हामीहरूले चेक इस्यु गरेको चेक हामीसँग छ। यो cheque paid into the bank भन्नु भने पनि हाम्रो ब्याङ्क खातामा पैसा जम्मा गर्नको लागि नै पठाएको हो भन्ने कुरा बुझ्ने। यति कुरा बुझिसकेपछि अब हामीहरूले यो न्युमेरिकल प्रब्लममा क्वेसन आइसकेपछि पहिला हामीहरूले के प्रिपेयर गर्ने भन्दा, पहिला चाहिँ हामीहरूले के प्रिपेयर गर्ने, अब हामीहरूले वर्किङ नोट बनाउन सिक्ने। जस्तै वर्किङ नोटको के लेख्ने, वर्किङ नोट लेख्ने। यहाँ सुरुमा हामीहरूले क्वेसन पाइसक्दा हामीले पहिला चाहिँ वर्किङ नोट भन्ने प्रिपेयर गर्ने। वर्किङ नोटमा धेरै समय खर्च नगर्ने, यसलाई स्केलहरू पनि युज नगर्ने, यो वर्किङ नोटको मार्क्स आउँदैन पार्टिकुलर्स। अब यति लेखिसकेपछि जस्तै अब हामीहरूलाई यो चारवटा, यो अघि मैले भनेको छु 1 2 3 चारवटा मध्ये एउटा दिएको छ। यहाँ सुरुमा के दियो, ब्यालेन्स एज पर, सपोज यो फर्स्ट नम्बरको दियो ब्यालेन्स एज पर क्यासबुक दियो भने यो पार्टिकुलर्स लेख्ने, अनि यो क्यासबुक दिएकोले गर्दा सुरुमा क्यासबुकको सर्टकटमा सिबी लेख्ने, यहाँ सिबी एउटा। अब अर्को के रह्यो, पिबी रह्यो, पिबी भनेको पासबुक। अब ब्यालेन्स बनाउने अर्को, यसरी यो एउटा वर्किङ नोट बनाउने। यदि हामीहरूलाई ब्यालेन्स एज पर क्यासबुक दिएको छ भने यो वर्किङ नोट बनाउने, यस्तो खालको वर्किङ नोट बनाउने। त्यस्तै अर्को हामीहरूलाई ब्यालेन्स एज पर क्यासबुक चाहिँ दियो, ब्यालेन्स एज पर क्यासबुक चाहिँ दियो, पासबुक चाहिँ दियो, ब्यालेन्स एज पर पासबुक दियो भने कस्तो वर्किङ नोट बनाउने भने यस्तो बनाउने, पार्टिकुलर्स, पिबी बनाउने, पहिला पिबी लेख्ने। किन? पासबुक दियो हामीहरूलाई, ब्यालेन्स एज पर पासबुक दिएकोले पिबी बनाउने। अनि के रह्यो? सिबी रह्यो। अनि के बनाउने? लास्टमा ब्यालेन्स बनाउने। यति गर्ने। पहिला हामीहरूले यदि यो दिएको छ भने, क्यासबुक दिएको छ भने, ब्यालेन्स एज पर क्यासबुक दिएको छ भने सुरुमा क्यासबुक भयो, पिबी अनि पासबुक भयो, ब्यालेन्स भयो। त्यस्तै पासबुक दिएको छ भने चाहिँ सुरुमा पिबी भनेको पासबुक, सिबी भनेको क्यासबुक अनि ब्यालेन्स बनाउने। यति चाहिँ हामीहरूले बुझ्ने। अब सिधै हामीहरूले सोल्युसनतिर जानुपर्छ। सोल्युसनमा चाहिँ के हुन्छ भने हरेक ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको सोल्युसनमा फर्मेट एउटै हुन्छ, सेम हुन्छ। हरेक ब्याङ्क रिकन्सिलिएसनमा फर्मेट फरक छ कि भन्ने कुरामा चिन्ता लिइरहनु पर्दैन। सोल्युसनमा फर्मेट सेम हुन्छ। सबै सोल्युसन हामीहरूले गरेर फर्मेट एउटै युज गर्छौँ। अब क्वेसन कस्तो आउँछ त एक्जाममा भन्ने कुरा हो। अब क्वेसन एक्जाममा कस्तो आउँछ भन्ने कुरामा जस्तै हेरौँ, एउटा क्वेसन मैले यहाँ प्रिपेयर गरिसकेको छु। यो क्वेसन आउने भनेको चाहिँ प्रिपेयर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर आउँछ। ए नम्बरमा balance as per cash book rupees 15,000, B नम्बरमा cheque of rupees 7,200 paid into the bank but not collected by bank, bank charge of rupees 120 charged by bank, D नम्बरमा interest of rupees 120 credited in passbook only, अर्को cheque issued but not presented for payment rupees 3,500, अर्को एफ नम्बरमा electricity bill paid by the bank rupees 500 भनेर यसरी क्वेसनले सोधेको हुन्छ। प्रिपेयर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको हुन्छ। अब यसलाई कसरी प्रिपेयर गर्ने भन्दा हामीहरूले यो फर्मेट मैले यहाँ छोटो भिडियो बनाउनको लागि लामो हुन्छ भनेर मैले फर्मेट पनि बनाइसकेको छु, वर्किङ नोटको पनि फर्मेट बनाइसकेको छु। जस्तै हेरौँ, यो क्वेसनले के भनेको छ यहाँ हेर्नु त, पहिला balance as per cash book भनौँ, त्यही भएर मैले वर्किङ नोटमा पार्टिकुलर्स लेखेँ। यहाँ balance as per cash book दिएकोले गर्दा पहिला क्यासबुक सिबी लेखेँ, अनि पिबी लेखेँ, अनि ब्यालेन्स लेखेँ। यति कुरा म बुझ्ने पहिला। अब के भयो यहाँ भन्दा अनि फर्मेटमा यही हो फर्मेट। जस्तै यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट माथि लेख्ने, पार्टिकुलर्स, एमाउन्ट, एमाउन्ट फर्मेट हुन्छ। अनि यो हिसाबमा अब पहिला वर्किङ नोट प्रिपेयर गर्ने। यो सुरुको ब्यालेन्स एज पर क्यासबुकलाई सोल्युसनमा सारिदिइहाल्ने। यो ए नम्बरको जुन ब्यालेन्स एज पर क्यासबुक छ, जहिले पनि सुरुमा त्यो चारवटा मध्ये एउटा दिएको हुन्छ भनेको थिएँ मैले। यो चारवटा मध्ये एउटा दियो। चारवटा के के हो त? चारवटा मध्ये एउटा भनेको चाहिँ के हो भन्दा त्यो balance as per cash book, balance as per passbook, अर्को overdraft balance as per passbook, अर्को overdraft balance as per cash book। त्यो चारवटा मध्ये एउटा दिएको हुन्छ, त्यसलाई सुरुमा लेखिहाल्ने, यहाँ लेख्ने। यो सोल्युसनको यहाँ जस्तै त्यो ए नम्बरमा दिएको छ। कहिलेकाहीँ यो ब्यालेन्स एज पर क्यासबुक भनेर यता सिडिइएफमा पनि दिएको हुन्छ, खोज्ने। सुरुमा यहाँ चढाइहाल्ने, ब्यालेन्स एज पर क्यासबुक भनेर यहाँ लेख्ने। ब्यालेन्स एज पर क्यासबुक कति रुपियाँ छ? 15,000 छ। त्यो 15,000लाई चाहिँ एमाउन्टको दोस्रो कलममा लेख्ने, यहाँ लेख्ने 15,000, यति लेख्ने। अब यसको तलतिर एड भनेर लेख्ने, एड। यो हाम्रो यसलाई दिएको बिसिडिइएफ, यो 1, 2, 3, 4, 5, यो पाँचवटा पोइन्ट कि प्लस गर्ने हो यो न्युमेरिकल प्रब्लममा कि माइनस गर्ने हो, हामीले पत्ता लगाएर गर्ने हो, कि प्लस गर्ने हो कि माइनस गर्ने हो। एड लेख्ने। अब हामीहरूले वर्किङ नोट पहिला प्रिपेयर गर्ने। ए नम्बरको त हामीहरूले रेकर्ड गरिसक्यो, यो ए नम्बरको सक्यो। अब बी नम्बरको लागि यो पार्टिकुलर्समा बी लेख्ने, यहीँ बी नम्बरको याद गर्ने है। Cheque of rupees 7,200 paid into the bank but not collected by bank। पहिला बुझ्ने, cheque paid into the bank भनेको के भनेको छु मैले अघि? चेक यदि ब्याङ्कमा पेड गरिन्छ भने हामीहरूले अब यो न्युमेरिकल प्रब्लमभरि हामी को कम्पनी अथवा अर्गनाइजेसन हो, हामी सिबी प्रिपेयर गर्दैछौँ। सिबी क्यासबुक लेख्ने अधिकार हो हाम्रो, क्यासबुक चाहिँ हाम्रो हो। अब हामीहरूले cheque 7,200 paid into the bank भनेको पैसा डिपोजिट गर्नको लागि चेक पठाइयो, डिपोजिट भनेको जम्मा गर्नको लागि। तर ब्याङ्कले चेक चाहिँ हाम्रो त्यो चेकमा भएको 7,200 चाहिँ ब्याङ्कले डिपोजिट गरेको छैन भन्दैछ क्वेसनले। त्यसकारण अब के गर्ने भने हामीहरूले जब यो 7,200को ब्याङ्कमा जम्मा गर्न चेक पठायौँ, हामीहरूले के गरियो, यहाँनिर सिबीमा प्लस 7,200 गरिहाल्यो। यहाँ 7,200 हाम्रो खातामा पैसा बढ्यो भनेर हामीहरूले सिबीमा लेख्यो।
तर ब्याङ्कमा त ब्याङ्कले कलेक्ट गरेको छैन भनेको ब्याङ्कमा चाहिँ प्लस 72,000, 7200 भएको छैन। त्यही भएर हामीहरूले यो न्युमेरिकल प्रब्लम गर्दैछौँ। अब के हुन्छ यहाँ हेर्ने है, यो भ्यालुलाई हामीहरूले यो ब्यालेन्समा सार्नुपर्छ। प्लस 7200लाई हामीले ब्यालेन्समा सार्नुपर्छ। कसरी सार्ने? यो 7200, प्लस 7200, यो पिबी भनेको बिचको एउटा कोठालाई नाघेर यता जान्छ भने 7200 लेख्ने यहाँ। अर्को यो साइन चाहिँ नेगेटिभ भएर जान्छ। यदि यहाँको भ्यालु उफ्रेर यहाँ बिचमा भएको एउटा कलमलाई नाघेर जान्छ भने चाहिँ नेगेटिभ हुन्छ। त्यही अब हामीले के बुझ्नु पर्यो, बी नम्बरको चाहिँ माइनस 7200 हुँदो रहेछ, माइनस 7200 हुँदो रहेछ बी नम्बरको। सी नम्बरमा जाउँ। सी नम्बरको के भनेको छ? Bank charge of rupees 120 charge by bank। ब्याङ्कले 120 रुपिस चाहिँ चार्ज गरो भनेको, चार्ज गर्नु भनेको के हो? ब्याङ्कले हाम्रो खाताबाट 120 रुपिस चाहिँ घटाइदियो भनेको काटिदियो अरे, घटाइदियो अरे। हाम्रो ब्याङ्क चार्ज गर्नु भनेको के हो? ब्याङ्कले हाम्रो खातामा भएको पैसाबाट 120 रुपियाँ, 120 रुपिस चाहिँ घटाइदियो अरे भनेपछि ब्याङ्कको कुन हो? पिबी हो। पिबीमा ब्याङ्क चार्ज गरिदियो ब्याङ्कले कति रुपियाँ? सी नम्बरको माइनस 120 गरिदियो ब्याङ्कले, हाम्रो खाताबाट घटाइदियो। अब यो माइनस 120लाई पनि ब्यालेन्समा लाने, के गरी लाने? यो 120को 120 नै लेख्ने। यदि अघिको यहाँबाट चाहिँ यहाँ जाँदा साइन चेन्ज भएको थियो, तर यो चाहिँ सेम साइन यहाँ जान्छ, यहाँ बिचबाट चाहिँ, किनभने यहाँ बिचमा अर्को कोठा त खाली छैन, एउटा कोठा नाघेर त यो 120 यता गएन। त्यसकारण यो सी नम्बरको के हुँदो रहेछ? माइनस 120 गर्नु पर्दो रहेछ। डी नम्बरमा जाउँ। डी नम्बरको हेरौँ है त। Interest of rupees 120 credited in passbook only। Credited in passbook, पासबुकको side याद गरौँ त। पासबुकको साइड के के हुन्छ? पासबुकमा दुईटा साइड हुन्छ, एउटा डेबिट, एउटा क्रेडिट। अब क्रेडिटपट्टि के हुन्छ पासबुकको? इन्कम हुन्छ, अनि यतापट्टि एक्सपेन्सेस हुन्छ। अब ब्याङ्कले के गरिदियो अरे? इन्ट्रेस्ट हाम्रो खातामा हालिदियो, क्रेडिटेड, पासबुकको क्रेडिट साइडमा इन्ट्रेस्ट क्रेडिटेड गर्यो भनेको 120 रुपियाँ, 120 रुपिस प्लस वान गरिदिएछ, प्लस 120 गरिदिएछ। कहाँ? पासबुकमा। त्यही भनेको छ क्वेसनले, यो interest of rupees 120 credited in passbook only भनेकोले गर्दा अब हामीहरूले के बुझ्ने? प्लस 120 गर्दैछ ब्याङ्कले यहाँ डी नम्बरको चाहिँ प्लस 120। अब यो प्लस 120 यता जाँदा के हुन्छ? प्लस 120 नै भएर जान्छ। किन? यो 120 त 120 नै भयो, प्लस सेम साइन यहाँबाट यहाँ जाँदा जहिले पनि त्यस्तै हुन्छ। अघिल्लो क्वेसनमा पनि हामीले बुझेको छौँ, अघिल्लो यो सी नम्बरकोमा। अब ई नम्बरमा जाउँ। ई नम्बरले के भनेको छ? ई नम्बरमा के भनेको छ भने cheque issued but not presented for payment। Cheque issue कसले गर्छ? हाम्रो खातामा भएको पैसा लैजाए भनेर हामीले कसलाई भन्यौँ? अरू कसैलाई हामीहरूले चेक दियौँ। अब cheque issued but not present, हामीहरूले जब चेकबाट 3500 रुपिस हाम्रो खाताबाट पैसा लैजा भन्यौँ, हामीहरूले क्यासबुकमा, हाम्रो त क्यासबुक हो, माइनस 3500, हाम्रो ब्याङ्कबाट, अब ब्याङ्कको खाताबाट 3500 रुपिस घट्दैछ है भनेर हामीले यहाँ रेकर्ड गरियो यसरी। तर ब्याङ्कमा पुगेको छैन, त्यो चेक लिएर चाहिँ हाम्रो पैसा घटेको छैन। त्यसो हुँदा अब यो माइनस 3500 ब्याङ्कमा पुगेको छैन, चेक छैन। यदि पुगिसक्यो त ब्याङ्कले माइनस 3500 गर्छ, दुईतिरै सेम भयो, हाम्रो हिसाब गरिराख्नु पर्दैन थियो। तर यहाँ माइनस 3500, अब यसलाई यहाँ पुर्याउँदा के हुन्छ? प्लस 3500 हुन्छ यहाँ। अब एफ नम्बर जाउँ। एफ नम्बरमा के भनेको छ? Electricity bill paid by the bank। ब्याङ्कले हाम्रो खाताबाट 500 रुपियाँ, हाम्रो खातामा भएको 500 रुपियाँ चाहिँ हाम्रो इलेक्ट्रिसिटीको बिल पे गरिदियो। पे गरिदियो भने ब्याङ्कले भनिसक्दा पासबुकमा ब्याङ्कले गर्यो, पासबुकमा हाम्रो खाताबाट के गरिदियो? माइनस 500 गरिदियो, पासबुकमा घट्यो। अब यो माइनस 500 यतापट्टि ब्यालेन्समा जाँदा पनि के हुन्छ? माइनस 500 हुन्छ। यति कुरा पहिला बुझ्ने। हामीले वर्किङ नोट सक्यौँ। वर्किङ नोट सकिसकेपछि हामीलाई के थाहा भयो? बी नम्बरको माइनस 7200 गर्नुपर्दो रहेछ, सी नम्बरको माइनस 120 गर्नुपर्दो रहेछ, डी नम्बरको प्लस 120, ई नम्बरको प्लस 3500 अनि एफ नम्बरको चाहिँ माइनस 500 गर्नुपर्दो रहेछ। वर्किङ नोट यो प्रिपेयर भयो। अब एडमा जाउँ। सुरुमा एड कुन नम्बरको एड छ? डी नम्बरको एड छ। डी र ईको एड छ, एडमा लेख्ने, डी नम्बर लेख्ने यहाँ। डी नम्बरमा के छ यहाँ क्वेसनमा?
त्यही सार्ने। डी नम्बरको एड हो भन्ने कुरा पत्ता लाग्यो हामीहरूले डी। अब बी र सी त लेस हो, पहिला एड सक्ने अनि लेसमा जाने। बी र सी लेस हो, अनि डी चाहिँ के हो? एड हो, अनि ई पनि एड हो। त्यसो भए डीको जे लेखेको छ त्यही यहाँनिर सार्ने। Interest of rupees 120, 120 credited in passbook only। कति रुपियाँ? प्लस 120। अब प्लसलाई यहाँ प्लस साइन लेखिरहनु पर्दैन, किनभने त्यो अलरेडी प्लस हो, प्लसको अगाडि साइन लेखिरहनु पर्दैन। त्यस्तै अर्को कुन नम्बरको एड हो? ई नम्बरको पनि एड हो। ई नम्बरमा cheque issued but not presented for payment, cheque issued, ई नम्बरको पनि प्लस भएकोले गर्दा यो ई नम्बरमा जे क्वेसनमा दिएको छ त्यही कुरा सार्दैछु। Cheque issued but not presented for payment rupees 3500। त्यही सारेँ मैले। अब यो पनि यहाँ 3500 लेख्ने। अब एड त सक्यो हाम्रो, यो दुईटा एड थियो, हामीले दुईटालाई एड गरिसक्यो। अब एड गरिसकेपछि अब लेस गर्ने। लेस गर्नुभन्दा अगाडि चाहिँ पहिला यो एड, टोटल एड कति भयो, टोटल एड कति भयो, यो दुईटा जोड्दा कति भयो, जोड्ने। क्यालकुलेटरमा 120 प्लस 3500 जोड्दा 3620 हुन्छ, यति हुन्छ यो दुईटा क्यालकुलेटरमा जोड्दा। अब एड सक्यो, अब लेस गर्नु पर्यो। लेस बी नम्बरको लेस छ, सी नम्बरको लेस छ, त्यस्तै अनि एफ नम्बरको पनि लेस छ। यो अब चाहिँ यहाँ के गर्ने, लेस लेख्ने, यहाँ LESS lace लेख्ने। बी नम्बरको लेस छ, बी लेख्ने, यहाँ बी नम्बरको लेस छ, बीमा के छ क्वेसनमा त्यही सार्ने। Cheque of rupees 7200 paid into the bank, paid into the bank but not collected by bank लेखेँ मैले। यो भनेको चाहिँ के हो? माइनस 7200 छ, माइनस 7200 लेख्ने, यहाँ माइनस 7200 लेख्ने। त्यस्तै अर्को कुन छ नेगेटिभ? सी नम्बरको पनि नेगेटिभ छ। वर्किङ नोटमा हेरौँ, सी नम्बरको पनि नेगेटिभ छ, सी नम्बरको पनि नेगेटिभ छ। त्यसकारण त्यो सी नम्बरकोलाई अब सार्ने। यहाँ सी नम्बरमा के दिएको छ क्वेसनमा? Bank charge of rupees 120 charged by the ब्याङ्कले चार्ज गर्यो भनेको छ। कति रुपियाँ? 120। यो पनि माइनस 120 भयो। अब अर्को कुन छ नेगेटिभ? नेगेटिभ वर्किङ नोटमा हेर्ने, एफ नम्बरको छ एउटा बाँकी नेगेटिभ। अब यो एफ नम्बरको जे छ त्यही सार्ने। यहाँ पनि एफ नम्बरमा के लेखेको छ? एफ नम्बरमा के छ? Electricity bill paid by the bank भनेको छ, त्यही लेखेँ मैले। Electricity bill paid by the bank भनेर लेख्ने। रुपिज कति? 500। त्यही 500 यहाँ लेख्ने, 500 यहाँ लेख्ने। यो पनि नेगेटिभ हो, माइनस 500, 500, यो पनि नेगेटिभ हो, यहाँ माइनस 500 छ, त्यही भएर यो पनि नेगेटिभ 500 भयो। अब सक्यो हाम्रो। बिसिडी यहाँ पाँचवटा छ, 1 2 3 4 पाँचैवटा छ यहाँ, यो पनि पाँचवटा, सबै सक्यो रेकर्ड गरिसकेपछि। अब लेसको कति भयो त टोटल? यसलाई यता सार्ने, यहाँ सारौँ त। अब के गरी निकाल्ने क्यालकुलेटरमा भने, के गरी निकाल्ने भने माइनस 7200 माइनस 7200, यसरी माइनस 120 माइनस 500 गर्ने। 500 गर्दा कति आउँछ? माइनस 7820 आउँछ, यति आउँछ, माइनस 7820। अब चाहिँ यसलाई पनि यहीँसम्म लगेर यसरी क्लोज गरिदिने। अब के गर्ने भन्दा यो माथिको 1500, अब यतापट्टिको जोडेर यतापट्टि सारिसक्यो, अब यो जोड्दै जाने। 15,000 प्लस, यो त प्लस हो, यो चाहिँ माइनस हो। 15,000, 15,000 प्लस 3620, 3620 माइनस 7820, 7820 गर्दा कति आउँछ? 10,800 आउँछ। यो 10,800 प्लस कि माइनस? प्लस हो, किनभने अगाडि साइन दिएन, साइन नदिँदा के हुन्छ? 10,800 भयो, 10,800 भयो। अब के गर्ने भने यसलाई स्केलले क्लोज गरिदिने, यो लाइनलाई यहाँबाट यहीँसम्मको क्लोज गरिदिने, यसरी यसरी क्लोज गरिदिने। त्यस्तै यसलाई पनि क्लोज गरिदिने, यहाँ यसलाई पनि यहाँ क्लोज गरिदिने यसरी। अब के गर्ने भने यति क्लोज गरिदिइसकेपछि अब यहाँ अघि हामीहरूले balance as per cash book भयो, यहाँ पोजिटिभ साइन छ, ब्यालेन्स भयो, पोजिटिभ साइन भएकोले यहाँ ब्यालेन्स लेख्यो, यहाँ पनि पोजिटिभ छ, यहाँ पनि ब्यालेन्स लेख्ने, ब्यालेन्स, यहाँ पनि ब्यालेन्स लेखेँ मैले। अब यहाँ एज पर क्यास बुक छ, अब चाहिँ यहाँ के लेख्ने? एज पर पासबुक लेख्ने, पासबुक लेख्ने, यति लेख्ने। अब हाम्रो एन्सर 10,800 आयो। यति हो हामीहरूले गर्ने, यो बक्सभित्रको कि प्लस कि माइनस गरेर यसरी न्युमेरिकल सक्दा 5 मार्क्सको एटेम्प हुन्छ, 5मा 5 हामी पाउँछौँ। अब जस्तै यहाँ कहिलेकाहीँ नेगेटिभ आउँछ, नेगेटिभ आयो भने अघि मैले सिकाएको छु सुरुमा, यदि नेगेटिभ आयो भने चाहिँ यहाँबाट यसरी गर्दै गर्दै यहाँको भ्यालु चाहिँ नेगेटिभ आइसक्दा यहाँ ओभरड्राफ्ट भनेर थप्नु पऱ्यो, किन यहाँनिर चाहिँ ओभरड्राफ्ट थप्नु पऱ्यो, overdraft balance as per passbook भनेर थप्नु पऱ्यो। यहाँ त पोजिटिभ आयो, यहाँ पनि 15,000 पोजिटिभ थियो, हामीहरूले balance as per cash book भनेर क्वेसन लेखिदियो, ब्यालेन्स भनेको भ्यालु के हो? पोजिटिभ हो। यहाँ पनि पोजिटिभ आयो, त्यसकारण यहाँ पनि के हुने रहेछ? ब्यालेन्सै मात्र हुने रहेछ, ओभरड्राफ्ट वर्ड यहाँ युज हुँदैन। यति हामीहरूले एटेम्प गर्दाखेरि हुन्छ। यो पहिलो भिडियो भएकोले गर्दा यो अलिक कन्फ्युजन हुनसक्छ। यो वर्किङ नोट हामीहरूले एक्जाममा पेन्सिलले बनाउने, क्वेसनमै बनाउने या एन्सर सिटको कुनै छेउमा यसो बनाइ हेर्ने, अनि भरे यो सोल्युसन गरिसकेपछि यो वर्किङ नोटलाई काटेर मेटाइदिने, अनि हाम्रो सोल्युसन चाहिँ यो यसरी प्रिपेयर गर्दाखेरि हाम्रो 5मा 5 मार्क्स एटेम्प हुन्छ। हामीहरूले यो क्वेसनको बारेमा अझ पार्ट 2, पार्ट 3, पार्ट 4मा हामी अझ धेरै बुझ्नेछौँ। यो अहिलेलाई यो बेसिक कन्सेप्ट यो मजाले बुझ्ने हो भने पार्ट 2, पार्ट 3, पार्ट 4मा आउने क्वेसनहरू पनि सजिलै बुझिन्छ। कतिवटा पार्ट बन्छ, म एउटै पार्टमा पार्ट 2मा दुई तिनवटा क्वेसन, पार्ट 3मा दुई तिनवटा क्वेसन गर्छु। हो त्यसरी गरेर यसलाई हामी सक्छौँ।